31। कमान्डर इन चिफ मुख्तियार धीर शमशेरको मृत्युपछि श्री 3 महाराज रणोदीप सिंहले जगतजङ र नरेन्द्रलाई तुरन्त भारतको इलाहाबाद जेलबाट मुक्त गराएर काठमाडौँमा झिकाए। धीर शमशेरको रिक्त स्थानमा जगतजङलाई कमान्डर इन चिफ मुख्तियारी दिन लाग्यो भनेर त्यसबेला बहालीमा भएका मुख्य जनरल जीतजङले ईर्ष्या गर्लान् भन्ने शङ्का हटाउनका निम्ति श्री 3 महाराज रणोदीप सिंहले जीतजङलाई एक रोल बढाएर कमान्डर इन चिफ मुख्तियारमा नियुक्त गरिसकेका थिए, जसले गर्दा अब जगतजङलाई नेपाल बोलाइएकोमा कुनै भतिजाले पनि महाराजको सोझे विरोध गर्ने बाटो भएन। बरु रोल क्रममा भाइ जीतजङ कमान्डर इन चिफ मुख्तियार भइसकेकोले दाई जगतजङका निम्ति रोल क्रममा कुनै स्थान खाली नभएकोले राजधानीमा उनको उपस्थिति एउटा महान समस्याको रूपमा खडा हुने देखियो। सबै बुजुर्ग जिल्ल परे, तर महाराज रणोदीप सिंह जिल्लिएका थिएनन्। उनको सोझो मनमा आफू काशीवास जाने अनि आफ्नो रिक्त स्थानमा जगतजङलाई श्री 3 महाराज बनाएर रोल क्रमको समस्या सजिलैसित समाधान गर्ने अभिलाषा थियो। जगतजङ निकट भविष्यमा श्री 3 महाराज हुन्छन् भन्ने हल्ला चलेकोले नरेन्द्र र जगतजङलाई सारा भारदार साउ महाजन सन्त महन्त बुजुर्ग र भलाद्मी कहलाइएकाहरूले सिन्दूर यात्रा गर्दै घरभित्र आए। ती सब भलाद्मीले शमशेरहरूलाई काट्नुपर्छ, मार्नुपर्छ, बदला लिनुपर्छ, 17 भाइ शमशेरको एकै चिहान पार्ने ती बदमास हुन्, राक्षस हुन् भनेर जगतजङलाई उकासे। मेरो मुख्य जर साहेब, मेरो अधिराज कुमार कठै भनेर बाटोमा जगतजङ र नरेन्द्रको सामुन्ने आँसु चुहाउन जानेहरूको ताती थियो। सरकारको उदयमा हामीले खाना लाउन पाउनु पर्दछ, हजारौं व्यक्ति भन्न आए। त्यसमध्ये कप्तान केशर र सुब्बा भोलाको पनि स्वर ठूलो थियो। केशर र भोला पनि जगतजङका पुरानिया हितैषी मध्ये गनिन मनहरा दरबार पुगे। केशर, तैँले म महाराज हुने कुरा कहाँ सुनिस्? सरकारको उता जेल सवारी चलेको दिनदेखि ताबेदारले सधैँ सरकारको खबर बुझेर हिँडिरहेको छु। मैले किन सुन्ने थिइनँ? अस्ति 17 भाइहरू तर्सिएर कुरा गर्न लागिरहेका थिए, त्यही बेला सुनेको। जगतजङले गम्भीर भएर भुइँमा हेरे। शाहजादी पनि त्यहीँ थिइन्, मुसुक्क हाँसेर लोग्नेतिर फर्किन्। हो सरकार, भोलाले पनि हात जोडेर कुरा झिक्यो। सरकारको उता जेल सवारी चलेको दिनदेखि हामी दुईजना रानी पोखरीमा हाम फालेर मर्छौँ भनी आँटेका थियौँ। पछि फेरि शाहजादीलाई यहाँ सम्झाउने मानिस कोही पनि नहोला भन्ने विचार आयो र मर्न सकेनौँ। शाहजादीले लोग्ने निर्वासित भएको दिनमा केशर र भोला त्यहाँ आएर उनलाई सान्त्वना दिएको कुरा सम्झिन्। सान्त्वना दिने न्यु गरेर ती दुई मतलबीहरू धीरको गुप्तचरको रूपमा त्यहाँ आफ्नो प्रतिक्रिया बुझ्न उपस्थित भएका थिए भन्ने कुरा पनि शाहजादीलाई राम्रैसित थाहा थियो, तर अहिले बिर्सिन्। आजको खुसियालीमा त्यस्तो कुराको याद नरहनु स्वाभाविकै पनि थियो। तिमीहरू कसैले डर मान्नु पर्दैन, जगतले विश्वासका साथ भने। तल आएका मानिसहरूको मनमा पनि त्यही त्रास होला। जा तल गएर सबैलाई मैले भनेको कुरा सुनाइदे, कसैले डर मान्नु पर्दैन। केशर र भोला खुसी हुँदै बाहिर निस्किए। तिनीहरू बढाई चढाई कुरा गर्नमा खुब सिपालु थिए। तल पुगेर कुरा झिके, भाइ हो कुरा सुन यता, माथि मुख्य जरसाहेबबाट हुकुम भएको अब चाँडै नै खरीको बोटमा ती मोरा पोडेले काट्ने 17वटा बकुलालाई झुन्ड्याइने भएको छ रे। 17 भाइ शमशेर बाबुको बर्खीमा सेतो लुगा लगाएर बसेका थिए। अब ती उल्लुहरूसित कसैले डर मान्नु पर्दैन रे। ती सबले जगतजङको जय जयकार मनाए। जगतजङ कैद पर्दा त्यहाँ शाहजादीको साथमा बसेर आँसु चुहाउने कोही भारदार थिएनन्, तर आज उनको खुसियालीमा साथ दिने हजारौं भए। उहिले रुँदा शाहजादी एक्लै रोएकी थिइन्, आज हाँस्दा नेपालै हाँस्यो। जगतजङ झ्यालमा देखा परे। जनसमूहले जगतजङलाई निर्वासित हुनु परेकोमा र उनलाई धीरले दिएको यातना सम्झेर रुन प्रशस्त गोही आँसु चुहाउन थाले। तिमीहरू नरौ, आज भोजको दिनमा रुनु ठिक छैन। म आइहाले, अब तिमीहरूले केही धन्दा मान्नु पर्दैन। तिमीहरू सबैको म राम्रो बन्दोबस्त गरिदिन्छु। फेरि जय जयकार भयो। जगतजङ खुसी भए, फुरुङ्ग परे। अनि उनले आफ्नी पत्नीलाई झ्यालमा बोलाएर सुस्तरी भने, इलाहाबाद जेलमा हुँदा कहिलेकाहीँ यस्तो निराशा पनि हुन्थ्यो कि मलाई सारा नेपालले बिर्सिसकेछ भनी ठान्दथे, तर त्यो मेरो ठूलो भूल रहेछ। म उता इलाहाबाद पठाइएको दिनदेखि यी सबै भारदार रोएर दिन काट्दा रहेछन्। ती साहु महाजन पनि मेरो पीरले बिग्रेछन्। मलाई सम्झेर उहाँ नरुने कोही गुरु पुरोहित थिएनन् रे। सारा नेपाली मेरो मायाले मरे तुल्य भएछन्। यी भलाद्मीहरूको गुणको बदला हामीले चुकाउनु पर्दछ।
यी मेरा शुभचिन्तक हुन्, यी मेरा समर्थक हुन्, यी मेरा मित्र हुन्।